नमस्कार, तपाईहरुलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी चाहिँ मोमो बनाएर खाने प्लानमा छौँ। आज होममेड मोमो बनाउँदैछौँ। के कस्तो लाग्छ हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अनि चाहिँ आज चाहिँ हामी आज छुट्टी, यसो नेपालतिर मोमोसोमो बनाएको खाएको अलिकति याद आयो, त्यही भएर आज पनि यतै खाउँ न, विदेशमा पनि आफ्नै घरमा रुममा बनाएर के कस्तो हुन्छ भनेर चाहिँ यसो मोमो बनाएर खाउँ भन्ने प्लानमा आज हामी चाहिँ छुट्टीको दिन जुटेको छौँ। त्यही भएर आजको मोमो भ्लग हुनेछ। लास्टसम्म भिडियो हेरेर प्रतिक्रिया जनाउनु होला र सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। र अब चाहिँ मोमो भ्लगतिर अब मोमो बनाउने टाइममा हेर्नेछौँ है गाइजहरू। Stay tune. साथीले चाहिँ आज यहाँ किमा रेडी पार्दैछन्, आज चाहिँ यसो मोमो खाउँ भनेर है। ल किमा हेर्न सक्नुहुन्छ, किमाको लागि चाहिँ सबै सामानहरू, मासु, मरमसलाहरू सबै, प्याज खुर्सानीहरूदेखि लिएर है सबै यहाँ टक्क मिक्स गर्नको लागि चाहिँ रेडी पारिसकेछन्। र अब यो तेल खराएर चाहिँ हाल्ने अरे, किन भन्दा तेल किन खराउने भन्दाखेरि थोडा यो मोमोको लागि के टेस्ट होस् भनेर। आज चाहिँ मोमो भ्लग, होममेड मोमो हुनेछ। के कस्तो लाग्छ हामीले टेस्ट गर्छौँ अनि भिडियो चाहिँ हेरिदिनु होला है लास्टसम्म। है हाम्रो साथी उता सोलुखुम्बुका हुन् है, पहिला पनि देख्नु भएको थियो होला भिडियोमा है, मेरै भ्लगमा आएको थियो पहिला त्यो रोटीसोटी हालेकोलाई।
हेलो गाइजहरू,
अनि के कस्तो छ आज चाहिँ मोमोको है, मोमो खाने प्लान छ। अनि
आज म खाने प्लान गरेको, अब के हुन्छ,
कस्तो हुन्छ त आजको मोमो खुवाइ?
जस राम्रै हुन्छ होला।
अनि के छ त अनि अरू मोमो चाहिँ राम्रो हुन्छ, सबजनालाई खुवाउने विचार छ नि?
एकदम। अब साथीहरूलाई खुवाउने धेरै, अब नेपालमा हुँदा त किनी किनी खाइन्थ्यो, तैपनि यहाँ पनि आफूलाई बनाउन आइसकेपछि हल्का बनाएर खाइदिने भन्ने,
हल्का बनाइ हो र,
कहिलेकाहीँ खानु मन लाग्छ नि त होइन धेरै।
ठिक छ अनि लागिहाल्छ नि। ल त्यसो भए अब अहिले हामी एकछिनमा मोमो बनाउने बेलामा चाहिँ भेटौँला है। ल बाई बाई गर्दै ल। ल यो मोमोको लागि चाहिँ सब रेडी भइसकेको छ। अब चाहिँ यसो मिक्स गर्न लागेको छ नै गाइजहरूलाई।
मोमोको लागि किमा भन न यार।
मोमोको लागि किमा चाहिँ वाउ बहुत दामी छ। ल अब मिक्स हुँदैछ गाइजहरू, ल हेर्न सक्नुहुन्छ सब कुछहरू छ यसमा, मिक्स हुँदैछ मोमोको लागि।
अनि मिक्स गर्ने
र मोमो तयार भएपछि खाना खाएको पनि हामीले देखाउने छौँ, कसरी बनाउने छौँ मोमो त्यो पनि देखाउने छौँ है गाइजहरू। ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ मिक्स गरेको अवस्था के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला।
मासु, प्याज, मसला सबै।
र तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ मोमो कसरी बनाउने भनेर। कमेन्टमा केही लेख्नु भएन म अर्को ब्लगमा मोमो कसरी बनाउने भनेर त्यस्तो भिडियो पनि म बनाउन सक्छु है गाइजहरू। ल अहिले चाहिँ मिक्स गर्दैछन् है
किमालाई मिक्स गर्ने यसलाई, अनि
किमा। ल किमालाई मिक्स गर्ने, त्यसपछि
मिक्स गरिसकेपछि फ्रिजमा लगभग 1 घन्टा राख्ने,
जति राख्ने 1 घन्टा जति।
अनि त्यसपछि राम्रो हुन्छ बनाउनलाई किमा।
वाउ ठिक छ
एकदम यहाँबाट पानी आउन सक्छ, त्यही भएर फ्रिजमा राख्नुपर्ने हुन्छ।
या ल ल ठिक छ।
अनि
त्यसो भए अहिले मोमो बनाउने बेला चाहिँ भेटघाट आउँला फेरि होइन त कि कसो गाइज, एकछिनमा भेटौँला, बाई।
थोरै
ल आज चाहिँ हामीले चाहिँ है आज मोमो बनाउने बेला के यसो पिठो मुछौँ भनेर चाहिँ म मुछ्न लाग्यो गाइजहरू है, के कस्तो लाग्छ है। आज चाहिँ यसो नेपालको मोमोको लागि ल त्यही पनि एकदम गाह्रो हुने भनेको यो के भन्छ यो पिठो मुछ्नको लागि। आज चाहिँ यसो मोमो होममेड मोमो के टक्क होटेलमा चाहिँ टक्क बनाएर खाउँ न भनेर के। अहिले चाहिँ यहाँ पिठो बेल्दैछु अनि तपाईँहरूलाई चाहिँ बिस्तारै फ्लोमा देखाउने छु फेरि मोमो बनाएको पनि है, हेर्न सक्नुहुन्छ गाइजहरू है के कस्तो लाग्छ होइन। तर कमेन्ट बक्समा एउटा कमेन्ट चाहिँ जाओस् है फेरि। अनि त्यही भएर एकछिनमा मोमो बनाएको हेर्नेछु गाइजहरू। इस्मा गाउँपालिका वार्ड नम्बर 4 पदम भाइ तपाईँले चिन्न सक्नुहुन्छ। ल हेर मोमो खानको लागि यस्तो दुःख गरिराखेको छ यार, गाह्रो छ नि हामीलाई पनि, बहुत से बहुत गाह्रो छ परदेशमा, बहुत गाह्रो छ त्यसैले। ल यो चाहिँ किमा है, यो किमा हो। अब चाहिँ हामी मोमो बनाउन चाहिँ स्टार्ट गरेको अवस्था गाइजहरू हेर्न सक्नुहुन्छ। ल यो चाहिँ काट्ने भाँडो,
त्यो बेलेको मैदा हुन्छ नि, यसलाई चाहिँ यसरी काट्ने।
ट्याक्क लाएर काट्ने,
गिलास, त्यो स्टिलको गिलास धारसँग भए त सजिलो हुन्थ्यो, हामीसँग छैन तैपनि यो
ट्याक्क लाएर ल हेर्न सक्नुहुन्छ। ल ए यसरी काटेको, ल टक्क काट्यो अनि थोरै गरेर च्याप्प बनायो मोमो, किङ मोमो के किङ मोमो।
घरमा
ल हेर्न सक्नुहुन्छ गाइजहरू, यी चाहिँ किमा। अब चाहिँ हामी बनाउँछौँ है मोमो। अब चाहिँ मोमो बनाउनका लागि है गाइजहरू हेर्न सक्नुहुन्छ।
यो किमा भएन,
अब चाहिँ टक्क यस्तो गरेर हाल्ने होइन,
यसमा किमा भर्ने यसरी टक्क लगाएर राख्ने,
यसो गर्ने
किमा भर्ने ठिक्क ठिक्क हो, ठिक्क ठिक्क ठिक्क, धेरै हाल्दा नि
अलिक है। यो चाहिँ किमा है गाइजहरू, यति होला
अनि यसरी गर्ने, यसरी यसरी लाने, टक्क चेप।
यता नि दुई तिन चेप्ने कि नै
अर्को चाहिँ होइन, एक साइडबाट यसरी चेप्ने, अनि अर्को यसरी फेरि यसरी गरेर ठ्याक्क टार्ने, यस्तै गर्ने हो।
त्यति यस्तो।
केही गर्ने केही गर्ने, चेप्दै ल्याउने त्यसरी।
अनि यो त माथि हाल्छ।
धेरै नथिच्ने, यसरी औँलाले, एउटा औँलाले हाल्नुपर्छ, यसरी थिच्दै किमा थिच्दै यसरी किमामा राख नि तिम्रो पुरा औँठो, अनि यी फेरि यसरी गर्ने अर्को मुन्टो,
ए अनि फेरि अर्को
अनि फेरि यसरी
ल गाइस, मोमो
यस्तो
यसरी चेप्दै चेप्दै त्यसरी चेप्दै चेप्दै ल्याउने।
बनाउने बनाउने हाल्नु।
उसलाई सिकाउँदा मलाई नि आएन झन्डै, मजाले चेप्दा तिम्रो भएन।
यस्तो भयो गाइजहरू मेरो मोमो।
ल गाइजहरू यस्तो बनाउने बुटा होइन, ए
हो नाइस नाइस, मेरो मोमो यस्तो
Nice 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 nice.
यसरी निकाल्ने
तपाईँले पनि जाने रहेछ त, कस्तो हेर्नु त भयो।
आउँछ क्या। गोलो बनाऊ, गोलो, त्यो लम्चोभन्दा गोलो ठिक हुन्छ।
होइन यसरी लाम्चो चिरौँ न।
पन्जाबीले झ्याउ ल यसरी बनाउनुपर्छ है। डल्ला झन् सजिलो हुन्छ, यसो गर्ने चेप्दै लाने। तर यो किमै लास्टै आज बिरुवा भयो। ए डल्ला सेप्ने पिठो नि अलिक साह्रो भएछ साह्रो। मेरो आज हात बलिरहेछ के हो?
बल्ल अलिअलि चाहिँ आइडिया आउला है।
फेरि रमेश फेरि औडा भरिदिन्छ
म त फेरि 15 दिवस 15।
डल्लो बनाऊ, यस्तो नि हुन्छ। ए तिन गोटे नि हुन्छ एम बनाउने टक्क होइन। ए
कस्तो मेरो त यहाँ डल्लो भयो क्या के ठाउँ यस्तो लाम्चो बनाउँदा
तन्काउँदैन,
किन ढिलो भयो
यस्तै नि बन्छ।
म त भर्खरै आएर फर्स्ट टाइम यो टच गरेको त।
भेजलाई चाहिँ यस्तो टाइपको बनाउने, तर पिठो साह्रो भएछ क्या, अलि लुलै चाहिने।
पिठो कि बेग्लिलो भएछ क्या, बेग्लिलो भएछ क्या।
लम्चोभन्दा डल्ला
मेरो मोमो गाइजहरू म फर्स्टचोटि एटेम्प गरेको गाइजहरू हेर्न सक्नुहुन्छ। तर म चाहिँ अब राम्रो बनाउने प्रयासमा छु। नेक्स्ट टाइम चाहिँ 100% हुनेछ।
किमा हाल न
थोरै केमा हालेर गर्नु पर्यो मैले, किनभने खर्च भयो क्या, खर्च भयो क्या सोचेँ मैले।
ठिक्क ठिक्क हो, त्यति हाल्ने। यसरी अघिको जस्तै चेप्टा धेरै नदबाउने, ठिक्क।
च्याप्टर।
अनि यसरी चेप्दै अर्को चेप, अनि यसरी घुमाउने। यो टुप्पो चाहिँ, यो टुप्पोलाई चाहिँ यसो घुमाउँदै लाने। यहाँ हेर न पहिले
किमा पनि हल्का साटो
यसो, अनि किमालाई थिच्दै यसरी औँलीले थिच्दै लाने।
थोरै थोरै चामल गर्नु, धेरै जान्छ।
त्यहाँ सुरुमा तिमीले टुप्पा उ गर्यौ नि, त्यो टुप्पो चाहिँ पुरा लास्टसम्म पुग्नुपर्छ, घुमाउँदै घुमा यी यसरी थिच्दै लानु भने
यिको मेरो लास्ट आएको यो पेची त निस्क्यो क्या यहाँ बाहिर।
चेप्दै भएन।
यसरी यसरी दबार्दै दबार्दै लाने, लास्टमा त्यो अगाडि सुरु गरेको टुप्पो चाहिँ फेरि नपुग्नु पर्यो।
ए डल्ले डल्ले म जस्तैलाई हेर्न सक्नुहुन्छ। मैले थोरै हालेर गर्छु, मैले खर्च भयो मेरो।
थोरै थोरै हाल्ने सिधा।
अरू त केही होइन, यहाँ मैदा वेस्ट हुन्छ।
मैदा किमा सबै वेस्ट हुन्छ।
यो फेरि त्यस्तो फुटेपछि झ्याउ हुन्छ नि त भनेर मैदा साह्रो।
सुरुमा सिक्नेले बरु थोरै हाल्नु पर्दो रहेछ।
सुरुमा सिक्दा मैदा यस्तो।
मोमो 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 है मोमो, आज खाने कम मोमो, बाबा रे बाबा। गराएको यो चाहिँ मैदा, यो चाहिँ किमा, यो चाहिँ किमा गाइजहरू।
कसले बनायो?
अब हेर्न सक्नुहुन्छ मैले मोमो बनाएको स्टाइल हेर्न सक्नुहुन्छ। टक्क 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 गाइजहरू है। ल हेर्न सक्नुहुन्छ।
एकै खाले बनाउनु।
अलिअलि चाहिँ पारा लिएको अवस्था हेर्न सक्नुहुन्छ, पारा लिएको अवस्था त्यस्तो नराम्रो। मलाई फर्स्टचोटि एटेन्ड गरेको चाहिँ मिस्टेक हुन्छ, no problem, I will try, I will try to best. हेर्न सक्नुहुन्छ, फर्स्टचोटि बनाएको नि त म, त्यही भएर नि हो। हेर्न अलि राम्रो भयो। हेर्न सक्नुहुन्छ आफूले बनाएको मोमो, तर मैले होइन है, केटा साथीहरूले बनाएको मोमो हो। नाइस नाइस नाइस, बवाल छ गाइजहरू। यसले टक्क बनाएर च्याप्प खानुपर्छ कि आज है। नयाँ साल पनि हो है, सबैलाई ह्याप्पी न्यु इयरको शुभकामना छ। स्वस्थ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है गाइजहरू सबै। यहाँ हाम्रा दुईजना सेफहरू हुनुहुन्छ, सुमन कुलुङ राई र Padam Reshmi Magar from all the way from Gulmi Hula. उसले चाहिँ उता बेलिरहेको छ, यता यिनले चाहिँ किमामा टक्क हालेर।
प्रोफेसनल त होइन अरे।
ल यस्तो प्रोफेसनल सेफहरूले टक्क गर्छन् होइन, म जस्तो मान्छेले भिडियो गर्ने बस्ने है, गाह्रो छ नि मलाई पनि।
प्रोफेसनल भएको भए त राम्रो बन्थ्यो नि, राम्रै भयो।
लाएर किमा सिमा टक्क लाएर, यहाँ टक्क लाएर मोमो रेडी छ। तर मैले बनाएको मोमो हेर्न चाहनुहुन्छ भने यता हेर्नुहोस् है, मैले बनाएको मोमो कस्तो लाग्यो? दामी छ है मैले बनाएको मोमो, त्यस्तो not bad. ल हेर्न सक्नुहुन्छ आज चाहिँ एकदम व्यस्त छन् केटाहरू आज मोमो खाम भनेर चाहिँ नि। अनि मोमोसँग के खाने त? रोक्सी सोक्सी त पाइँदैन यार नयाँ सालमा, के छ यार विचार?
केही छैन, तै पनि पानी खाँदै भइहाल्छ।
हो र? ल ल खाउँला नि त, के छ र, त्यस्तो टेन्सन छैन नि त होइन र।
बिस्तारै।
ल ठिक छ, अब चाहिँ मोमो पनि बनाउने क्रममा छौँ, अनि बनिसकेपछि खाएको पनि म देखाउने छु है।
पानीले
आज मोमोको मुकबाङ पनि हुनेछ, हामी चार पाँचजनाले कति खान सक्छौँ त्यसको कम्पिटिसन पनि हुनेछ गाइजहरू।
भएन कि।
ल खाने बेलामा भेटौँला, बाई, स्टे ट्युन। ल हेर्न सक्नुहुन्छ है, हामीले मोमो बनाएर पनि टक्क सकिसकेको छौँ। अब यसलाई चाहिँ स्टिममा हालेर टक्क बनाएर पकाएर चाहिँ खाने गाइजहरू है।
माथिबाट देखा।
हेर्न सक्नुहुन्छ मोमो चाहिँ रेडी भएको छ, कस्तो लाग्यो हेर्न सक्नुहुन्छ है। अब स्टिममा राखिसकेपछि टक्क खाएको पनि देखाउनेछ आजको मोमो मुकबाङ है गाइजहरू। हेर्न सक्नुहुन्छ गाइजहरू है, टक्क मोमो पाक्दै गरेको हो, क्या दामी, आहा बास्ना पनि कति गजब। ल हेर्न सक्नुहुन्छ गाइजहरू है, हो दामी छ ल मोमो। ल हेर्न सक्नुहुन्छ है, मोमो चाहिँ पाक्दै गरेको छ, पाकिसकेको छ।
अहिले चाहिँ
अनि यो मोमोलाई टक्क स्टिम गरेर हामीले चाहिँ यहाँ स्टोर गरेको छौँ टक्क। अनि यो साथीहरू ड्युटीबाट आइसकेपछि टक्क मोमो मुकबाङ गर्छौँ, त्यति बेला भेटौँला गाइजहरू। ल गाइजहरू, हामीले चाहिँ मोमो बनाएर सकिएको छ आज चाहिँ। ल टक्क अब नयाँ सालमा अब मोमो खाने तयारीमा छौँ है। यहाँ केटाहरूले हालिराखेका छन्, ल हेर्न सक्नुहुन्छ, सर हेर्न सक्नु मोमो अचार कोला।
एउटामा हालिदिनु।
हजुर ल
हजुर,
भाँडो
अनि राख्ने पनि त।
खाँदैछ भन्दै त तिम्रो त भोइस नजिक आउँछ नि।
है गाइजहरू, हामी चाहिँ अब आजको स्पेसल मोमो खाने कार्यक्रम, न्यु इयर 2026।
ल नयाँ साल ल अब भयो नि है।
चटनी चाहिन्छ ल है गाइज, सबैलाई
गोला त देखाउ यसो गर कि।
आज मोमो बनाएको यस्तो। निम्बु अलि धेरै भयो हँ? अमिलो भयो।
आज चाहिँ है नयाँ सालको दिन चाहिँ यसरी मोमो खाउँ भनेर क्या गाइजहरू, के कस्तो लाग्छ है। गजब छ। हाम्रो सङ्जाको दाइलाई कस्तो भइरह, कस्तो लागिरहेको छ, टेस्ट कस्तो?
विदेशतिरको झल्को आयो।
विदेशको झल्को कि नेपालको?
ए, नेपालको।
विदेशमा बसेर नेपाल। लेमन अलिक बढी भयो। रोटी खाने कि भात खाने मान्छे?
भात पनि खानु तपाईँले।
भात खान्छ है रोटी।
यति त खान्छु। धेरै खान्न, यति खान्छु। कति गिलास पकाएको?
3 गिलास पकाएको।
हुन्छ, यसैले हुन्छ।
कस्तो लाग्यो त पदम भाइ?
चटनी चाहिन्छ केटाहरूलाई?
मोमो खाने।
पदम भाइ।
चटनी।
बुढोहरूलाई हाल्नु भने।
हाल्छु, मलाई त बहुत।
यति यति हालेर सबै लैजानु।
अरे थाप्नु।
गजब छ।
रमेश सर, राजु सर।
ल आजको नयाँ सालमा पनि मोमो खाएर नयाँ साल मनाइयो। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया जनाउनु होला र अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ बिदा हुन्छ है त। बाई।